नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि तनहुँ क्षेत्र नम्बर 1 मा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि प्रशिक्षण सम्पन्न। मादी नदीमा नुहाउने क्रममा बगाउँदा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 बस्ने 60 वर्षीय झिलक बहादुर पौडेलको मृत्यु। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था, चुनौती र भावी रणनीति विषयक जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। र शुक्लागण्डकी जेसिसले सप्ताहान्त कार्यक्रम अन्तर्गत निशुल्क ब्लड सुगर परीक्षण र तीनखोले देवी मन्दिर परिसरमा सरसफाई तथा डस्टबिन वितरण गरियो। अब समाचार विस्तारमा। तनहुँमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि प्रशिक्षण सम्पन्न भएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा कार्यरत रहेका निर्वाचन अधिकृत एवं सहायक मतदान अधिकृतहरूलाई शनिबार आदिकवि भानुभक्त क्याम्पसमा प्रशिक्षण प्रदान गरिएको हो। उक्त तालिममा जिल्ला न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत दलबहादुर केसीले निर्वाचनमा पक्ष विपक्ष नभनी कानूनको पालना गर्दै निर्वाचनमा खटिनको लागि आग्रह गरे। उनले मतदान अधिकृत कसैको पनि पक्ष विपक्षमा नलागी स्वतन्त्र भएर निर्वाचनमा होमिनु पर्ने समेत बताए। कार्यक्रममा तनहुँका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले निर्वाचनलाई भयरहित रूपबाट सम्पन्न गर्ने दायित्व सबैको भएको बताए। निर्वाचन सबैको साथ र सहयोगबाट शान्तिपूर्ण रूपमा सम्पन्न हुने उनको भनाइ छ। तालिममा कानुनी, व्यवहारिक र सैद्धान्तिक पक्षबारे जानकारी दिएको छ। मतदान अधिकृत र सहायक मतदान अधिकृतले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको क्षेत्र तथा मतदान केन्द्र निर्माण गर्ने तरिकाको विषयमा तालिम दिइएको हो। मतपेटिका राख्ने ठाउँ रुजु गर्ने लगायत मतदान कार्यलाई व्यवस्थित गर्ने तरिका बारेमा सिकाइएको हो। मतदान केन्द्रमा पुग्नु अघि र पुगेपछि गर्नुपर्ने काम, मतदातालाई भित्र भोट हाल्न कसरी पठाउने, भोट हालिसकेपछि सुरक्षित कसरी बाहिर ल्याउने, निर्वाचन सकिएपछि के के गर्ने लगायत विषयमा तालिममा जानकारी गराइएको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिए। ब्यास नगरपालिका 3 शान्तिनगर स्थित मादी नदीमा नुहाउने क्रममा शनिबार बगाउँदा एकजना व्यक्तिको मृत्यु भएको छ। सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका 10 बस्ने वर्ष 60 का झिलक बहादुर पौडेलको बगाएर मृत्यु भएको तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। मादी नदीले बगाई अन्दाजी 1 किलोमिटर तल ब्यास नगरपालिका 5 पाटन पुर्याएको अवस्थामा स्थानीय मानिसहरूले देखि तत्काल उद्धार गरी उपचारको लागि दमौली अस्पतालमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था, चुनौती र भावी रणनीतिक विषयक जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम गरिएको छ। शनिबार दमौलीमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको आयोजना एवं नेपाल पत्रकार महासंघ तनहुँ शाखाको संयोजनमा कार्यक्रम सम्पन्न भएको हो। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयनमा समितिले जोड दिने बताइन्।
फायर गर्न सक्ने जुन खालको चाहिँ कन्डिसन छ ती कुराहरूलाई त्यो त ऐन विपरीत भइरहेको छ, त्यसलाई पनि हामी कार्यान्वयन गर्नलाई पहिला मुख्य कुरो पारिश्रमिकतिरै हामी जान्छौँ। त्यस पछाडि त्यसलाई अलिकति केही सुधार गर्नको लागि स्ट्रङ हाम्रो सुझावहरू अवश्य हुनेछ। जस्तो अघि यहाँले भन्नुभयो स्थानीय स्तरको विज्ञापन स्थानीय मिडियालाई अनिवार्य रूपमा हुनुपर्छ भनेर हाम्रो चाहिँ नि आफ्नो स्ट्रङ धारणा राख्छौँ। त्यो कार्यान्वयन गर्ने त फेरि यता विज्ञापन बोर्डतिरबाट हो, तर हाम्रो चाहिँ समितिले सुझाव राख्दाखेरि चाहिँ नि स्थानीय स्तरको विज्ञापन स्थानीय मिडियामै हुनुपर्छ। त्यस पछाडि पत्रकारहरूको सुरक्षाको लागि सामाजिक कोषतर्फ सबै मिडियाहरूलाई अनिवार्य रूपमा लानुपर्छ। अनि जस्तो जति मिडियाहरूले चाहिँ नि अब हामीले अघि मैले भनिहालेँ हाम्रो फर्स्ट प्रायोरिटी कहाँ भनेर हामी तोके पछाडि अनि त्यस पछाडि सेकेन्ड प्रायोरिटी कहाँ भनेर तोक्छौँ।
अब त्यसरी गर्दा पहिलो चरणमा गर्ने हामीले अनुगमन, त्यस पछाडि त्यसका चाहिँ प्रक्रियालाई अगाडि बढाउँदाखेरि जसले कार्यान्वयन नगरेको भेट्छौँ त्यसलाई चाहिँ कुनै पनि सरकारी विज्ञापनै दिन नमिल्ने गरेर चाहिँ त्यो नीति बनाइनुपर्छ भनेर हामी सरकारलाई सुझाव दिन्छौँ।
नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफ्लेले मोफसलमा मिडिया सञ्चालनको लागि विभिन्न सङ्घ संस्थाको सहयोग आवश्यक परेको बताए।
अब यो बहसहरू यसरी छलफलहरू चल्दै जाँदा अब जिल्लामा हाम्रा आफ्नै खालका समस्या छन्, किनभने अब हामीले मिडिया सुरु गरिरहँदाखेरि पक्कै पनि के हुन्छ भने तँलाई यति दिन्छु तैँले यति पाउँछस् भनेर वास्तवमा यहाँ त्यो खालको एग्रिमेन्ट हाम्रो हुँदैन। हामी मिडिया सञ्चालन गर्दैछौँ, रेडियोहरू छन् यहाँ, सहकारिताको आधारमा सञ्चालन छन्, सबैले अलिअलि सेयर जम्मा गरेर। पत्रपत्रिकाको पनि करिब करिब हालत त्यस्तै हो। अब कसै न कसैले माया नगरिदिए, कसै न कसैले ल म छु त चला न त तैँले त्यति हिम्मत गरिस् भनेर ढाडस नदिने भने वास्तवमा मिडिया पनि चल्दैन, मिडिया सञ्चालनै हुँदैन मोफसलमा सिधा भन्नुपर्दा। त्यसपछि काम गर्ने साथीहरूको जो सवाल छ, अब सुरुमा त्यही हो, सुरुको सम्झौता भनेको ल मिडिया सञ्चालन गर्न लाग्यो, ल आइज तँलाई पनि एउटा
प्रेस सेन्टर नेपालका उपाध्यक्ष निर्मल गेवालीले पत्रकारिता क्षेत्र समाजसेवा भएको बताउँदै यसका अलावा पत्रकारलाई पनि न्यूनतम पारिश्रमिक निर्धारण हुनुपर्ने बताए।
यो समाज सेवामूलक जस्तो पनि बन्न जान्छ, तर संवादले वा मिठासले मात्रै पेट भरिँदैन, जीवन चल्नुपर्छ। पत्रकारले पनि सपना देख्छ, घर बनाउने, घडेरी किन्ने, बच्चा बच्ची पढाउने, अगाडि बढ्ने त्यो देख्छ, त्यो पुरा हुने विधा हाम्रो यही मिडिया हो। हामी कर्मीका नाताले त्यसका एउटा सिकर्मी डकर्मी हामी त्यही मिडिया हाउसका हौँ र त्यस आधारमा हाम्रो बाँच्नुपर्छ। तर न्यूनतम पारिश्रमिक निर्धारण समिति किन आइरहन्छ, पटक पटक आइरहन्छ भन्ने संवादमा चाहिँ आउनै पर्छ, समस्या हलै भएको छैन। यो यस्तो समिति हो, मालिक र मिडिया मालिक र श्रमजीवी पत्रकार बीच भएको सम्झौताको कार्यान्वयनको अनुगमन गर्ने हो र पत्रकारहरूको पक्षमा के हुन सक्छ सुविधा, के हुन सक्छ पारिश्रमिक, उच्चतम रूपमा यसले चाहिँ सरकारलाई सिफारिस गर्ने हो। त्यही भएर यो आइरहनुपर्छ र हाम्रा संवाद चलिरहनुपर्छ।
नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघकी केन्द्रीय सदस्य सरिता तिमेल्सिना पङ्गेनी, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश उपाध्यक्ष सोनी शर्मा, नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष ओमकार आचार्य, नेपाल प्रेस युनियन तनहुँ शाखाका अध्यक्ष अमरराज नहर्की, प्रेस चौतारी तनहुँका अध्यक्ष राजकुमार श्रेष्ठ बीबी, प्रेस सेन्टर तनहुँका अध्यक्ष सानेबहादुर नेपाली, नेपाल पत्रकार महासंघ तनहुँकी कोषाध्यक्ष विमला दुबाडी लगायतले मोफसलमा सञ्चार माध्यम सञ्चालन गर्न कठिन भएको र न्यूनतम पारिश्रमिक पाउन समेत समस्या भएको बताएका थिए। तनहुँको ब्यास नगरपालिका 9 सुनखोल्सी निवासी मनबहादुर थापा जुगेको शनिबार दुईवटा भैँसीलाई करेन्ट लागेर मरेका छन्। आहाले भन्ने स्थानमा भैँसी चरिरहेको अवस्थामा विद्युत सुचारू भएको तार चुडेर करेन्ट लागेर मृत्यु भएको स्थानीय टोल विकास समितिका अध्यक्ष विष्णु बहादुर अधिकारीले जानकारी दिए। करिब 60,000 पर्ने भैँसी विद्युत प्राधिकरणको लापरवाहीले गर्दा करेन्ट लागेर मरेको मनबहादुरले बताए। भैँसीलाई मात्रै तारले छोएकोले मानवीय क्षति नभएको उनले जानकारी दिए। सामुदायिक सिसाघाट विद्युत प्राधिकरणले ठेक्कामा चलाएको छ। अधिकारीका अनुसार प्रहरीलाई खबर गरी विद्युत प्राधिकरणमा समितिको नियम अनुसार 40,000 क्षतिपूर्ति दिने सहमति भएको छ। सिसाघाट प्राधिकरणले स्थानीयवासी उपभोक्ताले उजुरी गर्दा व्यवस्थाले गर्दा विद्युत जस्तो संवेदनशील कुरामा लापरवाही गरेको कारण विद्युतको पोल, बिजुलीका तार अन्य क्षेत्रहरू रानीपानी, रिठेबोटे, बेलडाँडा, बागेचौरमा पनि दुर्घटना हुन सक्ने स्थानीयवासीहरूले बताएका छन्। त्यस्तै सिसाघाट विद्युत प्राधिकरणले हेर्ने क्षेत्र ब्यास 11 स्थित पुलामी डाँडामा पनि केही समय अघि बिजुलीको पोल ढली करेन्ट लागेर जङ्गली जनावर दुम्सी मरेको टोलका अध्यक्ष अधिकारीले बताउँछन्। भैँसीलाई मात्रै तारले छोएकोले मानवीय क्षति नभएको उनले जानकारी दिए। ब्यास 2 दमौलीमा रहेको नव ओरिएन्टल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शनिबार दमौलीमा 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीका ज्येष्ठ सेयर सदस्य शिवहरि अर्यालले उद्घाटन गर्दै छरिएर रहेको पुँजीलाई एकीकृत गरी आय आर्जनतर्फ लाग्नुपर्ने बताए।
कार्यक्रममा राष्ट्रिय सहकारी बैंक दमौली शाखाका प्रमुख उपेन्द्र दाहाल, सावित्री सुवेदी, विकल्प श्रेष्ठ, दुर्गा विलास भट्टराई लगायतले शुभकामना मन्तव्य राखेको उक्त कार्यक्रममा संस्थाका अध्यक्ष सुरेश कुमार श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा रेवत सापकोटाले कोषाध्यक्षको, प्रकाश चन्द्र भट्टराईले सचिवको, सूर्य कुमार मल्लले लेखा संयोजकको प्रतिवेदन पेश गरेको संस्थाका सूचना अधिकारी सागर खनालले बताए। एलोन श्रेष्ठले कार्यक्रम सञ्चालन गरेको उक्त कार्यक्रममा संस्थाका उपाध्यक्ष मनमाया श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन्। 2066 सालमा 25 जना सेयर सदस्यबाट 10 लाखको पुँजीबाट सुरुवात गरेको उक्त सहकारीले हाल 206 जना सेयर सदस्य र 1,25,70,800 सेयर पुँजी रहेको संस्थाका व्यवस्थापक सुदीप खनालले जानकारी दिए। ब्यास 2 दमौलीमा रहेको मेलमिलाप कृषि सहकारी संस्थाको हाम्रो पुँजी हाम्रो लगानी भविष्यको सुखमय जिन्दगानी भन्ने मूल नाराका साथ चौथो अधिवेशन एवं 11औं वार्षिक साधारण सभा दमौलीमा सम्पन्न गरेको छ। उक्त अधिवेशनको उद्घाटन गर्दै ब्यास नगरपालिकाका संस्थापक मेयर ताराप्रसाद श्रेष्ठले सहकारीले कृषि क्षेत्रको विकासमा लगानी गरी आय आर्जनमा प्रोत्साहन गर्नुपर्ने बताए। संस्थाका अध्यक्ष चुडामणि दाहालको सभापतित्वमा भएको उक्त कार्यक्रममा संस्थाका सेयर सदस्य अशोक कुमार श्रेष्ठ, राष्ट्रिय दुग्ध विकास संस्थाका उपाध्यक्ष अमर बहादुर कुँवर, राष्ट्रिय सहकारी बैंक दमौली शाखाका प्रमुख उपेन्द्र दाहाल, ब्यास नगरपालिकाका पूर्व नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, ब्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठ, संस्थाका संस्थापक अध्यक्ष शिवलाल पन्थ, वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, पूर्व अध्यक्ष माधव प्रसाद अधिकारी लगायतले आफ्नो मन्तव्य राखेको कार्यक्रममा कुमार श्रेष्ठले सचिवको, लक्ष्मी मल्लले कोषाध्यक्षको र हरिशरण खनालले ऋण समितिको प्रतिवेदन पेश गरेको उक्त कार्यक्रमको सञ्चालन संस्थाका उपाध्यक्ष कृष्णचन्द्र पाण्डेले गरेका थिए। ब्यास 4मा रहेको सूर्यमुखी कृषि सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारी संस्थाकी ज्येष्ठ सेयर सदस्य रोशनी राणाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राष्ट्रिय सहकारी बैंक दमौली शाखाका प्रमुख उपेन्द्र दाहाल, माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ईश्वर बहादुर विष्ट, सहकारीका पूर्व अध्यक्ष जनक नारायण श्रेष्ठ, केशव राज श्रेष्ठ, सल्लाहकारहरू वीरेन्द्र बहादुर अधिकारी, प्रदीप राज अधिकारी तथा युसुफ मोहम्मद मिया लगायतको उपस्थिति रहेको थियो। सहकारी संस्थाका कोषाध्यक्ष मन्जु अधिकारीले कोषाध्यक्षको प्रतिवेदन, सचिव भानु चापागाईले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए। स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष आसमाया कार्कीले गरेकी थिइन् भने लेखा समितिको प्रतिवेदन लेखा समिति संयोजक शङ्कर कुमार श्रेष्ठले पेश गरेका थिए। शुभकामना मन्तव्य सेयर सदस्य मध्येबाट अर्जुन खड्का, सल्लाहकार केशव श्रेष्ठ, पूर्व अध्यक्ष जनक नारायण श्रेष्ठ, राष्ट्रिय सहकारी बैंकका प्रबन्धक उपेन्द्र दाहाल, माछापुच्छ्रे सहकारीका अध्यक्ष ईश्वर बहादुर विष्ट, कानुनी सल्लाहकार त्रिभुवन श्रेष्ठले आफ्नो भनाइ राखेको कार्यक्रमको सञ्चालन सचिव भानु चापागाईले गरेका थिए। कार्यक्रममा ज्येष्ठ सदस्य पुरुषतर्फ रङ्गे माइला मिया र महिलातर्फ रजनी राणालाई सम्मान गरिएको थियो। शुक्ला गण्डकी जेसिजले सप्ताहान्त कार्यक्रम अन्तर्गत शनिबार दुईवटा सामाजिक कार्य सम्पन्न गरेको छ। जेसिजले आज निशुल्क ब्लड सुगर परीक्षण र प्रसिद्ध धार्मिक स्थल तीनखोले देवी मन्दिर परिसरमा सरसफाई, वृक्षारोपण तथा डस्टबिन वितरण गरेको छ। दुलेगौडामा बिहान भएको निशुल्क सुगर परीक्षण कार्यक्रममा ब्लड जाँच गरिएको अध्यक्ष शिवबहादुर विकले जानकारी दिए। पछिल्लो अधिकांश व्यक्तिमा सुगर र प्रेसरको समस्या रहेकाले यसैलाई मध्यनजर गरी स्वास्थ्यप्रति सजग रहन सन्देश प्रवाह गर्ने उद्देश्यले कार्यक्रम गरिएको उनको भनाइ छ। जेसिजले गरेको कार्यक्रम सन्देशमूलक र सामाजिक सेवाको एउटा नमुना भएको शुक्ला गण्डकी 4 का वडा अध्यक्ष राजकुमार वाग्लेले बताए। सुगर जाँचका लागि आले क्लिनिक दुर्लेगौडाले प्राविधिक सहयोग गरेको थियो। त्यस्तै जेसिजले आज नै तिनखोले देवी मन्दिर परिसरमा सरसफाई सहित डस्टबिन उपलब्ध गराएको छ। अध्यक्ष विकका अनुसार मन्दिर समितिलाई 4वटा डस्टबिन सहयोग गरिएको हो।
जेसिसले मन्दिर वरिपर धुपीका 10वटा बिरुवा पनि रोपेको छ। शुक्रबारदेखि सुरु भएको सप्ताहान्त कार्यक्रम अन्तर्गत जेसिसले शुक्ला प्रावि हलेदीमा शैक्षिक तथा खेलकुद सामग्री र विद्यार्थीहरूलाई झोला सहयोग र ज्येष्ठ नागरिक सेवा केन्द्र वृद्धाश्रममा विद्यार्थीहरूका लागि झोला सहयोग, ज्येष्ठ नागरिक सेवा केन्द्र वृद्धाश्रम झरौटामा रहेका वृद्ध वृद्धाहरूका लागि खाद्यान्न सामग्री र इलाका प्रहरी कार्यालय बेलचौतारालाई ट्राफिक सचेतना सम्बन्धी बोर्ड हस्तान्तरण गरेको थियो। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि तनहुँ क्षेत्र नम्बर 1 मा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि प्रशिक्षण सम्पन्न। मादी नदीमा नुहाउने क्रममा बगाउँदा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 बस्ने 60 वर्षीय झिलक बहादुर पौडेलको मृत्यु। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था, चुनौती र भावी रणनीति विषयक जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। र शुक्लागण्डकी जेसिसले सप्ताहान्त कार्यक्रम अन्तर्गत निशुल्क ब्लड सुगर परीक्षण र तीनखोले देवी मन्दिर परिसरमा सरसफाई तथा डस्टबिन वितरण गरियो। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।